नारायणी नदी तथा मन्दिर परिसरको सरसफाइको क्रममा आज लिएका केही तस्बिरहरू यहाँ सार्वजनिक गरेको छु। हामी पिठौली चौर युवा समिति वडा नम्बर 12 र प्रगतिशील युवा क्लबको उपस्थितिमा आज यो कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। आफ्नो ठाउँ आफै सफा गर्नुपर्छ, आफ्नो वातावरण आफै जोगाउनुपर्छ भन्ने एक नाराका साथ हामीले सरसफाइ कार्यक्रमहरूलाई सक्यौँ। देख्न सक्नुहुन्छ हाम्रो उपस्थिति एकदमै उल्लेख्य मात्रामा रहेको थियो। युवाहरू एकदम जागरुक हुनुहुन्थ्यो। सम्पूर्ण समाजसेवी लगायत हाम्रा जनप्रतिनिधिज्यूहरू, क्लबका साथीहरू सबैको उपस्थिति थियो। अति नै राम्रो, खुसी लाग्यो जुन यो भिडभाड। यस्तै तरिकाले हामीले हरेक समय आफ्नो ठाउँको सरसफाइ आफै गऱ्यौँ र prevention is better than cure भने जस्तै रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बेस भन्ने एक नारा जस्तै हामीले सरसफाइ हरेक समय बढाइरहनुभन्दा सरसफाइ गर्नेभन्दा पहिला यसलाई फोहोर हुन कसरी रोक्ने त भन्ने पनि केही त्यसको बारेमा पनि छलफल भयो।
हाई हाई।
र भोलिको नयाँ वर्षको लागि विभिन्न ठाउँमा प्लेकार्डहरू राखेर स्वयंसेवकहरू खटाएर फोहोर आफूले गरेको फोहोर आफै सरसफाइ गरिदिनु हुन, अर्थात् फोहोर चाहिँ उचित ठाउँमा फ्याँकिदिनु हुनको लागि भनेर हामीले ड्रमहरू पनि राखिएको छ र त्यसरी माइकिङ गर्ने योजना पनि बनाइएको छ।
यो चाहिँ
र कार्यक्रमको समाप्तिपछि गर्मीको समय फ्रुटी अनि पानी पिएर हामी सबै त्यहाँबाट बिदा भयौँ। त्यसै गरी हरेक समय हाम्रो क्लबहरू, हाम्रो जनप्रतिनिधिहरू, हाम्रो वडाबाट अहिलेसम्म धेरै राम्रो सहयोग भइराखेको छ र अझै पनि अपेक्षा गर्दछौँ। हामीले गरेको हरेक कुरामा उहाँहरूले साथ दिइरहनु भएको छ। र पिठौली चौर युवा समितिको तर्फबाट र सम्पूर्ण वडा नम्बर 12 लगायत हामी सबैको तर्फबाट हामी आफूले आफैलाई नै धन्यवाद दिइरहनु पर्ने एक अवस्था यहाँ देखिएको छ।
हाई हाई।
असाध्यै राम्रो काम भएको छ, आफैमा एक उत्साह आएको छ यो देखेर। यस्तै गरी अझै अर्को पटक योभन्दा बढी जमघट होस्, सबैले आफ्नो ठाउँको सरसफाइ आफै गरिदिनु हुन र अन्य फोहोर व्यवस्थापन पनि गरिदिनु हुन र प्लास्टिक जन्ने वस्तुहरू जुन नकुहिने वस्तुहरू छन् त्यसलाई चाहिँ नजलाइदिनु हुनको लागि पनि हामी यसै सूचना मार्फत सबैलाई भन्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ।
कार्यक्रम।
आजको जुन अभिमुखीकरण कार्यक्रम थियो यसरी नै हामीले समाप्त गरियो। कार्यक्रममा अन्तिमसम्म बसेर सहयोग गरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। साथै यो भिडियो हेरेर हजुरहरूले जुन सहयोग गरिदिनु भएको छ यसको लागि पनि म आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त नमस्ते। यो मार्फत पनि, भिडियो मार्फत पनि अन्य जानकारी पाउन सक्नुहुनेछ। यहाँको कार्यक्रम सकिने सकिने समयमा डस्टबिनहरू पनि वितरण गरियो र यो डस्टबिन भोलिको लागि हाम्रो नुहाउने घाट श्री ज्योतिलाल भट्टराईज्यूको जुन सङ्कल्पकर्ता हुनुहुन्थ्यो उहाँले जुन ठाउँमा यो यति सुन्दर ठाउँ बनाउनु भएको छ यसलाई फोहोर हुन नदिनको लागि भोलि नुहाउने घाटको एउटा संरक्षणको लागि पनि हामीले कार्यक्रमहरू गऱ्यौँ र यहाँ डस्टबिनहरू राख्ने एउटा योजनाका साथ हामी बिदा भयौँ।